के को खुसीमा नाचेको एकपल्ट भनिदेऊ त।
आज बुढीले घर छोडेर जाँदैछ। आज म चाहिँ नि फेरि
आज एक दिनको लागि फ्री भयो भनेर। हेलो गाइज, मेरो नयाँ ब्लगमा स्वागत छ सबैजनालाई। हामी चाहिँ आज वर्तमानको लागि गाउँमा जाँदैछु। मेरो गाउँमा, मेरो घरमा मेरो नन्दहरू अनि मेरो सासू सबैसँग जाँदैछु। हामी जाने खुसीमा हामी आज बुढीसँग छुटेर एक रात भन्यो भने मजासँग आनन्द गर्न पायो भनेर बुढो चाहिँ रमाइरहेछ। ओ रमाएको हेर न ल, अर्को त रुन्छ है बुढीले छोडेर गयो भने। हाम्रो बुढो चाहिँ यसरी नाच्छन्। ल हेर गाइज, ल हेर। ओ my God, के को खुसीमा नाचेको एकपल्ट भनिदेऊ त।
आज बुढीले घर छोडेर जाँदैछ। आज म चाहिँ नि फेरि
आज एक दिनको लागि फ्री भयो भनेर। छेवार के अरे उसको वर्तमानमा जाँदैछौँ हामी है।
सिदिङ हाम्रो गाउँ पुरानो घर जाँदैछौँ हामी। हाम्रो दिदी बहिनी हाम्रो पुरानो घर जाँदैछ।
जेठानी देउरानी हामीलाई लिनलाई गुरुजी पनि आइसक्नु भएको छ यहाँ। हामी सबैजनालाई रेडी भइसकेको छौँ। खोइ बजे हेर्नु पर्यो आएको छैन। सासु आमा नि जाँदैछ आज धेरै वर्षपछि।
हाल्यो हाल्यो।
ल सबैजना हामी गाउँमा हिँड्यौँ है।
गाडीमा दिदी आउनु अगाडि
आलुको रहेछ अँ क्या, ल ल खोइ आघि
आलुको रहेछ, अलिकति धान्यो
जाँदैन कान्छीले तान क्यामेरा।
खुट्टा माथि गरिदिएपछि
हामी जाने जिप। म अगाडि बसौँ। ल ल हामी हरिचोक आइपुग्यौँ अहिले। अलिकति फलफुल लाने भनेर फलफुल किन्न लाग्यो।
चिनीहरू ठिक हुन्छ होला हौ।
कसरी रे केरा?
तिमीहरूले केराहरूले हामी चिनी लिन्छौँ है।
ल चिनी र चियापत्ती ल्याउनु हुन्छ। सुन्तला कसरी हो नि? सुन्तला 100 लाने हो कान्छी, के लाने? सुन्तला लाने?
मैले केरा लिएछु।
केरा लिन्छ? ए ल अलि मिलाउनु मिल्दैन?
150को यहाँ माथि आएको रे।
150 दियो अरे। यो 50 गर्नु न।
आउँदैन नि यो त 65 लिएको मैले।
सुन्तला महँगो भएर कोक लानु पऱ्यो भनेर पसलमा आयौँ गाइज। म त के लाने हो खै, चाउचाउ बिस्कुटहरू लानुपर्छ कि बरु। मिठाई पनि रहेछ, मिठाई पनि लानु पर्यो। मिठाई लानु पऱ्यो गाइज। सुन्तला महँगो भएन फ्रुटी लैजानु लगाएको। 10वटा दिनु ल फ्रुटी। फ्रुटी अनि चक्लेट अनि बिस्कुट लानु।
खाने आउँदैन हो त्यो फ्रुटी।
कति हो? 240।
एकदम बिल्कुल।
825 भयो।
के त रिटर्न, के त रिटर्न। भ्लग बनाएको कि भ्लग सबैजनाले हजुरको स्टोरको नाम भनिदिनु त ल।
Dixon store.
Dixon हरिचोकमा होइन? हरिचोकमा हो। सबैजना आउनु होला यहाँ, एकदम राम्रो राम्रो र सस्तो सुपथ मूल्यमा पाउँछ है हाम्रो यहाँ।
भ्लग हो।
गाइज है साथीहरूमा आएर कुर्दैछौँ है। सामानहरू किनिसक्यौँ हामीले लैजाने कोसेलीहरू है, बिस्कुटहरू, मिठाईहरू, सुन्तला, केराहरू सबै लिइसक्यो। अब चाहिँ हामी अर्को एकजना साथी कुर्दैछौँ। गाइज हामी ह्याम्जा मिलन चोक आइपुगेँ। यताबाट दुईवटा बाटो छ। यता गयो भने बागलुङतिर गइन्छ हामी र यता गयो भने सिदिङ, नागी, ल्वाङघलेल, ल्वाङ गाउँ सबै यताबाट जान्छ। हामी मिलन चोक आइपुग्यौँ।
जानु
हामी मिलन चोक आएर गुरुजी खाना खान लाग्यो, एकदम ढिलो गर्यो। सबैजना हामी यहाँ गाडीमा बसेर गुरुजीलाई कुर्दैछौँ।
घरि आउँ ऊ बजे रे
बजे हजुर बिन्न हजुर खाने आबा
हजुर भित्ना हजुर
नासरी आबा नासरी आबा पिया खाबा कि पाना खाबा?
खै त अब
गुरुङ कुरो बोल्दैछ है हाम्रो सासूले। ल गुरुजीले खाना खानलाई आधा घन्टा ठ्याक्कै लाग्यो। मिलन चोकमा आएर खाना खान आधा घन्टा लाग्यो भने अब हामी मिलन चोकबाट जान्छ। कति घन्टा लाग्दो रहेछ मिलन चोकबाट हामी हेरौँ।
हेरौँ है कति घन्टा लाग्छ।
ङै माया क्योलाई ङै जोवन क्योलाई जुजुनी भरि भरि ङै माया क्योलाई। आलु खन्दैछ यहाँ साथीहरू। ए ngolo ए ngolo हुई मारे पोमिदो लोलोसी आया दो लोलोसी आया दो ngolo ngक्योलाई मैरी मो ngolo ngक्योलाई मैरी मो। गुरुङ गीत मेरै आवाजमा कस्तो लाग्यो साथीहरू? गाइज पारी देखेको गाउँमा हो अब हामी पुग्नुपर्ने। अब आधा घन्टामा पुगिन्छ होला सायद।
ल
हामी आइपुग्यौँ गाउँ। टिकटक होइन, माइली छोरी है। गाइस गाउँमा हेर्नु न यसरी पानी खेर गइरहेको हुन्छ है।
गाउँमा यसरी पानी
हाम्रो पोखरामा कति गाह्रो छ। मेरो छोरी तिमी।
नमस्कार है। आमा नि भाइ बिचरा आमालाई देख्न पाइयो। आमा नमस्ते। आँखा त देख्नु चिन्नु भयो।
हे कहिले गए वृन्दावनमा, कहिले गए काशी, कहिले गए वृन्दावनमा, हे कहिले गए काशी।
के खाएको माया?
मैले गरिदिन्थेँ अरे, गरेको छैन।
माथि उहाँ कोकरमा भारी हाम्रो सामानहरू बोकेर गएर।
अनि आज जाने हो।
यता आउनु तपाईँ, यता आउनु त बजेर।
ल मैले एकपल्ट
फोटो सेसन पनि भयो, हामी सबैजना गए पुरानो घरमा।
है ल आइज न, आइज।
टिकट हाल्नु नि सबै भइसक्यो। अब चाहिँ हामी हिँड्न लागेको। अहिले हामी हिँड्न। बज्यै आमा, मेरो युट्युब च्यानलमा बज्यै आमा, यिनीहरूले सब्सक्राइब गरिदिन्छ अरे मेरो युट्युब च्यानललाई। गाइज अब हामी घर फर्किएँ। मेरो युट्युब च्यानल हेरेर बसिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद र मेरो यो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरूको माया पायो भने म अझै राम्रो राम्रो भ्लगहरू लिएर आउने कोसिस गर्ने नै छु। सबैजनालाई Thank you so much भन्दै फेरि अर्को भिडियोमा भेटौँ ल। Bye bye, see you.